नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। हामी होली पर्व मनाइरहेका छौँ, फागु पूर्णिमा। यो नेपाली अर्थात् यो पूर्वीय संस्कारभित्रै यो एउटा महत्त्वपूर्ण संस्कृति एउटा जोडिएको पाटोको चाड हो र उल्लासमय तरिकाले अहिले पहाडी र हिमाली जिल्लाहरूमा यो पर्व मनाइएको छ। तराईका जिल्लाहरूमा भोलि मनाइँदैछ। हामी यो पर्वको महत्त्व, यसमा यो पर्वमा अहिले पछिल्ला वर्षहरूमा देखिएका केही भनौँ न विकृतिहरू र यसलाई कसरी मनाउनु पर्ने हो, शास्त्रीय विधि यसको के हो, यिनै विषयमा कुराकानी गर्नको लागि एकजना बौद्धिक व्यक्तित्व सहप्राध्यापक डाक्टर नवराज कट्टेललाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
यहाँले यसै विषयमा अध्ययन गर्नुभएको छ, पिएचडीसम्म गर्नुभएको छ संस्कृतमा। हाम्रो मान्यता संस्कृतभित्र पनि संस्कृतिमा पढ्नुभएको छ यहाँले बढी। त्यसमा यो होली पर्वको शास्त्रीय महत्त्व के हो?
धन्यवाद। अब यो होली पर्वको शास्त्रीय महत्त्व के छ भन्ने कुरा विभिन्न शास्त्रीय ग्रन्थहरूमा पनि यसको उल्लेख गरेको पाइन्छ। हामीले नेपालमा मनाउने अनेक किसिमका चाडपर्वहरूमध्ये कतिपय चाडपर्वहरू हाम्रा लौकिक परम्परामा चाहिँ आधारित छन् भने कतिपय चाडपर्वहरू हाम्रो शास्त्रीय परम्परामा आधारित छन् र कतिपय चाहिँ परम्पराहरू वैदिक शास्त्रीय परम्परामा वेदमा समेत चाहिँ सङ्केत गरिएका परम्पराहरू छन् भने कतिपय चाहिँ रामायण, महाभारत, पुराण, तन्त्र आदि गरिएका ग्रन्थहरूमा चाहिँ सङ्केत गरिएका, व्याख्या गरिएका, लिपिबद्ध गरिएका सामग्रीहरू छन्।
हजुर हजुर, लिपिबद्ध।
यसरी हाम्रो वैदिक परम्पराका, पौराणिक परम्पराका, त्यसपछि गएर तान्त्रिक परम्पराका समुच्च स्वरूप नै हामी हिमालदेखि तराईसम्म, अब मेचीदेखि महाकालीसम्मका अनेक परम्परामा तिनीहरू जोडिएका छन्।
हजुर,
अब जहाँसम्म होली पर्वको चाहिँ सन्दर्भ छ, यसो सन्दर्भ रामायणसँग पनि जोडिएको पाइन्छ, यसो सन्दर्भ चाहिँ कृष्ण चरित्रसँग पनि जोडिएको पाइन्छ र यसो सन्दर्भ चाहिँ भक्त प्रहलाद र होलिकाको कथासँग पनि जोडिएको पाइन्छ।
रामायणकोबाट अलिकति व्याख्या गरिदिनुहोस्।
अब यसमा रामायणको चाहिँ प्रश्न के छ भन्दाखेरि सामान्य यसको चाहिँ मैले नै शास्त्रीय आधारमा चाहिँ देखेको छैन, तैपनि सामान्य चाहिँ विद्वानहरूले चर्चा गरेको चाहिँ के पाइन्छ भने त अयोध्यामा भगवान् रामले चाहिँ युद्ध गरेर त्यहाँ चाहिँ रावणलाई जितेर चाहिँ उसमा लङ्कामा चाहिँ रावणलाई जितेर अयोध्या फर्किएपछि अयोध्यावासीहरूले धुमधामसँग चाहिँ यो पर्व चाहिँ मनाए र त्यही चाहिँ राम फर्क्यो उपलक्ष्यमा जुन धुमधामसँग यो चाहिँ उत्सव मनाइयो, रङ्गको, उत्साहको, उमङ्गको, खुसीको चाहिँ जो अबिर यात्रा चाहिँ मनाइयो, त्यो यात्रालाई चिरन्तन चाहिँ संरक्षण गर्नु निमित्त त्यो त्यहाँदेखि निरन्तर चलेर आयो भन्ने एउटा यो धारा चाहिँ रहेको छ।
अबिर यात्रा,
अर्को श्रीकृष्ण कथासँग चाहिँ पुतनाले श्रीकृष्णलाई चाहिँ वध गर्न अनेक प्रयत्न गरिन्, तर पुतनाले होइन, भगवान् श्रीकृष्णले नै आफ्नो चाहिँ योग शक्तिबाट पुतनाको प्राण चाहिँ अपहरण गर्नुभयो र त्यसपछि चाहिँ ती चाहिँ वृन्दावनवासीहरूले त्यो पुतनाबाट चाहिँ भगवान्लाई हामीले संरक्षित गऱ्यौँ, प्राप्त गऱ्यौँ, पुतनाले केही गर्न सकिन भनिकन त्यहाँबाट चाहिँ उसलाई पुतनाको कोखबाट चाहिँ तानेर ल्याएर विभिन्न चाहिँ चिजहरूले, औषध रसायनहरूले स्नान गराएर अनि भगवान् कृष्ण चाहिँ यसरी राक्षसी हातबाट मुक्त भएको खुसियालीमा चाहिँ धुमधामसँग चाहिँ यो उत्सव चाहिँ मनाएको भन्ने पनि
पुतनाको पनि एक दुई वाक्यमा बताइदिनुहोस्। पुतना त्यो शास्त्रमा कस्तो पात्र हो?
सन्दर्भहरू पाइन्छ।
हजुर,
अब यो पुतनाको चाहिँ दुई तिन पुस्ताको चाहिँ चरित्रको उल्लेख पाइन्छ। यो के छ भन्दाखेरि बलिको समयमा वामन अवतार भगवान्ले लिनुभयो। त्यो वामन अवतार लिँदाखेरि बलिको फुपू चाहिँ झ्यालबाट हेरिरहेकी थिइन्। त्यसपछि अत्यन्त सुन्दर वामन टुकु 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 चाहिँ हिँडेको वामन बटुला देखेर भित्र मनमा एउटा पुत्र वात्सल्यको भावना चाहिँ पैदा भयो। आहा, यस्तो बच्चालाई काखमा राखेर चाहिँ दुध चाहिँ पान गराउनु पाए कति आनन्द हुँदो है भन्ने यस्तो कल्पना तिनले गरिन्, थिएनन्।
उन आफ्ना सन्तान थिएनन्। हजुर,
अनि भगवान्ले पनि यो कुरा सम्झाउनु भयो, अहिले होइन चाहिँ कृष्ण अवतारमा तिमीले कुरा चाहिँ पुरा हुन्छ भन्ने मनमनैबाट सङ्कल्प गर्नुभयो। त्यो अनुसार यिनी चाहिँ पुतना भएर जन्मिराखेकी थिइन् र चाहिँ कंसको आदेशका कारणले गर्दाखेरि उनलाई चाहिँ दुध पान गराएर कृष्णलाई चाहिँ मराउन सकिन्छ कि भन्ने प्रयत्न चाहिँ गरिन्। त्यो प्रयत्नमा उनी विफल रहिन् र भगवान्ले नै उसको प्राण शक्तिलाई चाहिँ शोषण गर्नुभयो र पुतनाको चाहिँ अवसान चाहिँ भयो। त्यही प्रसङ्ग चाहिँ यो छ।
कृष्णसँग जोडिएको प्रसङ्ग यति हो त?
र अर्को राधा र कृष्णसँग जोडिएको प्रसङ्ग पनि छ।
हजुर हजुर।
राधा र कृष्णका अनेक किसिमका चाहिँ खेल विहारका प्रसङ्गहरू पाइन्छन्। त्यसमा चाहिँ यो पर्वमा राधा र कृष्णले धुमधामसँग यो रङ्गको पर्वलाई मनाउनु भएको र त्यो पर्वकै चाहिँ निरन्तरताको रूपमा अहिलेसम्म चलेको भन्ने यस्तो चाहिँ विद्वानहरूको अभिव्यक्ति रहेको पाइन्छ।
सत्य, त्रेता, द्वापर, कली चार युग भनेर चाहिँ सबैले मानिएको छ नि।
हजुर।
यो चार युगमा चाहिँ यो फागु पर्व चाहिँ यो कुन युगदेखि आएको भन्न चाहिँ यहाँको जानकारीमा छ?
अब यसमा चाहिँ हामीले अध्ययन गर्दै जाँदाखेरि अलिअलि कतै वैदिक युगसँग पनि जोडिन्छ कि भन्ने पनि सन्दर्भ चाहिँ छ।
हजुर
त्यसबाहेक चाहिँ अब त्रेता युगमा पनि जोडियो, द्वापर युगमा पनि जोडियो, कलियुगमा त हामी अहिले चाहिँ मनाइरहेकै छौँ।
हजुर हजुर।
त्यसैले गर्दाखेरि यो तिन चारैवटा युगमा मूलत तिनटै युगमा चाहिँ यो जोडिएको छ। यसमा के छ भने यो चाहिँ फागुन महिनाको यो चाहिँ अष्टमीदेखि पूर्णिमासम्म चाहिँ अश्वमेध यज्ञ गर्ने चाहिँ विधान छ। त्यो अश्वमेध यज्ञ सम्पन्न गरिसकेपछि त्यसको खुसियालीमा चाहिँ यो चाहिँ पर्व मनाइएको हो भन्ने पनि केही वैदिक विद्वानहरूले व्याख्या गरेको मैले सुनेको छु।
अनि 7 दिनको प्रसङ्ग यहाँले बताइदिनु न। लिङ्गो अब नेपालको परिवेशमा, काठमाडौँको परिवेशमा हनुमान ढोकामा लिङ्गो ठड्याएपछि 7 दिन मनाउने र आजबाट विसर्जन गर्ने भन्ने छ नि, यसको मान्यता चाहिँ अलिकति के हो त, किन यति 7 दिन त भने?
हजुर।
हजुर
अब यसमा चाहिँ यसको त एउटा त यो परम्पराले चाहिँ निर्धारण गरेको हो। त्यो चाहिँ जुन चाहिँ अष्टमीदेखि वैदिक यज्ञ सुरु हुन्थ्यो भन्ने प्रसङ्ग जुन आएको छ त्योसँग पनि यो चाहिँ अष्टमीका दिनबाट चाहिँ गाडिने परम्परासँग त्यहाँ चाहिँ जोडिन गएको छ। र त्यसले चाहिँ त्यो पर्वको चाहिँ जो समयावधि छ यो चाहिँ जस्तो हामी कहाँ यहाँ चाहिँ हामी 7 दिन मनाउँछौँ, यही पर्वलाई वृन्दावनमा चाहिँ 16 दिन मनाइन्छ।
हजुर
त्यसैले गर्दा यस्तो चाहिँ फरक फरक ठाउँमा फरक फरक समयावधि पनि छ।
हजुर।
त्यसो भएको हुनाले त्यसै हिसाबले यो चाहिँ अष्टमीदेखि पूर्णिमासम्मको प्रसङ्ग चाहिँ यो वैदिक प्रसङ्गले पनि लौकिक प्रसङ्गले यो जोडिएको हो जस्तो मलाई लाग्दछ।
अब हामी एउटा ग्रामीण परिवेशमा होली मनाएको सन्दर्भमा केन्द्रित हुनुपर्दा गाउँघरमा यसरी 7 दिन मनाउँदैनन्, एक दिन मात्रै मनाउँछन् नि, रङ्ग अबिर दलेर शुभकामना आदान प्रदान गर्ने परम्परा छ। त्यो परम्परामा अहिले कस्ता किसिमका चाहिँ समस्या अर्थात् विकृति अर्थात् अलिकति त्यो संस्कृति कतै अलिकति जग हल्ल्या हो कि भन्ने तपाईँलाई लाग्छ कि?
अब यसमा के छ भन्दाखेरि अब हामी सानो बच्चा हुँदाखेरि चाहिँ पहाडतिर खासै त्यति धेरै मनाएको जस्तो मलाई लाग्दैन, होइन।
हजुर।
अब हामीहरू भन्ने चाहिँ थियो, तर त्यो कसरी मनाउने अब यहाँ काठमाडौँको जस्तो किसिमसँग त्यति मनाएको मलाई याद छैन।
तर होली मनाउनु पर्छ भन्थे। हजुर
अब अहिले चाहिँ सञ्चारले गर्दाखेरि, सूचनाले गर्दाखेरि अहिले लगभग सबै ठाउँमा नै यो होली चाहिँ मनाइन्छ। वास्तवमा यो होली चाहिँ के छ भन्दाखेरि होलिका दहन चाहिँ यो चाहिँ बालबच्चाहरूको संरक्षणसँग जोडिएको प्रसङ्ग छ।
हजुर
यो चाहिँ दैत्य चाहिँ होलिकाले चाहिँ बालबच्चाहरूलाई चाहिँ दुःख दिने, त्यो ढुन्डीकाले चाहिँ बालबच्चाहरूलाई दुःख दिने आदि कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यो ढुन्डीकालाई चाहिँ लखट्ने त्यो कथाको प्रसङ्ग पनि छ।
हजुर हजुर हजुर।
त्यो ढुन्डीकालाई चाहिँ कुनै हात हतियार चाहिँ प्रयोग नगरिकन चाहिँ यो भाँडाकुँडाहरू नाङ्लोहरू ठटाएर चाहिँ हो हल्ला गर्दै चाहिँ सहरबाट चाहिँ बाहिर निकाल्ने यस्तो चाहिँ प्रचलन पृथु राज्यको चाहिँ रघुराम गरेका राजाले को पालामा यस्तो समस्या आएर रघुको आदेशअनुसार ढुन्डीलाई लखटिएको थियो। तदनुसार अनि पछि त्यसैको स्मरण यो पर्व मनाइयो भन्ने त्यो ढुन्डीको कथासँग पनि यो जोडिएको छ।
भक्त प्रहलादसँगको कथा पनि अलिकति बताइदिनुहोस्, यसमा जोडिया छ।
त्यसले गर्दाखेरि त्यो गाउँ गाउँमा घर घरमा बालबच्चाहरूको संरक्षण गर्ने, भूत प्रेतहरूबाट बालबच्चाहरूलाई संरक्षण गर्ने, अनि चाहिँ बच्चाहरूलाई चाहिँ अपहरण गर्ने, चोरेर लैजाने आदि यस्ता किसिमका समस्याहरूबाट बच्चाहरूलाई जोगाउनको निमित्त सचेत रहने यो कामसँग पनि यो जोडिएको छ।
हजुर
र यसलाई चाहिँ हरेक घर घरमा नै त्यो चाहिँ होलिका दहन, बेलुका चाहिँ होलिका दहन गर्नुपर्दछ, दिउँसो दहन गर्न हुँदैन, निषेध गरिएको छ। र त्यस्तै होलिकाको समयमा चाहिँ शास्त्रमा होलिकाको दिनमा चाहिँ त्यो भद्रा चाहिँ नक्षत्र पऱ्यो भने त्यसलाई कटाएर मात्रै चाहिँ होलिकाको चाहिँ दहन र पूजाआजा इत्यादि गर्नुपर्दछ, त्यो पनि छ। अनि बेलामा चाहिँ चन्द्रग्रहण भयो भने के गर्ने त्यो बारेमा नै निर्णय सिन्धुमा चाहिँ कुरा गरिएको छ।
हजुर
त्यस्तै गरिकन चाहिँ मलमास पऱ्यो भने के गर्ने त्यस विषयमा पनि चाहिँ निर्णय सिन्धुमा कुरा गरिएको छ र मलमास नमनाउनु भन्ने नै चाहिँ छ।
हजुर। भक्त प्रहलाद र होलिका र भक्त प्रहलादको पनि प्रसङ्ग बताइदिनु न।
यो चाहिँ मैले शास्त्रीय चाहिँ कुराहरू गरेँ।
हजुर हजुर
अब होलिकाको विषयमा चाहिँ धेरैजसो पुराणमा भक्त प्रहलादको कथा चाहिँ जोडिएको छ। त्यो विष्णु पुराणमा पनि प्रष्टै छ र त्यो भागवत महापुराणमा पनि त्यो प्रष्टै छ।
हजुर
त जो भक्त प्रहलाद जन्मिए, भक्त प्रहलादको चाहिँ पूर्वजना यिनी चाहिँ सोम शर्मा थिए र यिनी राम्रै चाहिँ विवेक बुद्धि भएका थिए, तर पछि कुनै कारणले चाहिँ यिनी दैत्यकुलमा चाहिँ जन्मनु पर्यो।
हजुर हजुर
तर दैत्यकुलमा जन्मिए तापनि यिनमा चाहिँ पूर्व स्मृति चाहिँ थियो र चाहिँ यिनी चाहिँ गर्भमा रहेको बेलामा दैत्यहरूले यिनको आमा कयाधुलाई चाहिँ मार्नको निमित्त लाँदै रहेछन् छोपेर।
हजुर
नारदजीसँग चाहिँ भेट भयो। नारदजीले ए के गरेको हो भन्दा हामी त यसो यसो गर्न लागेको भन्दा ओहो तिमीहरूले नचला, यहाँ उनको गर्भमा ठुलो चाहिँ भगवान्को भक्त चाहिँ अहिले निवास गरिरहेको छ, नचला भनेर दैत्यहरूबाट देवताहरूबाट सुरक्षित राखेर आफ्नै आश्रममा लगेर चाहिँ कयाधुलाई चाहिँ नारदजीले राख्नुभयो र कयाधुलाई उहाँले सारा ज्ञानहरू बताउनु भयो। त्यो ज्ञान बताउँदाखेरि भक्त प्रहलादले पनि गर्भबाट सुनेका थिए। त्यसैले गर्दाखेरि उनको पूर्वजन्मको पनि स्मृति थियो र गर्भको पनि प्रभाव चाहिँ थियो। त्यसले गर्दाखेरि भक्त प्रहलाद चाहिँ जन्मैदेखि नै एउटा चाहिँ ज्ञानी भक्तै भएर ज्ञानी तपस्वी र ज्ञानी भएर जन्मिए।
भक्तै भएर जन्मिए। अनि उनलाई हत्या गर्नुपर्ने कारण के थियो र? हजुर
हत्या गर्नुपर्ने कारण चाहिँ के थियो भने हिरण्याक्ष र भगवान विष्णुको चाहिँ युद्ध भयो। हिरण्याक्षलाई भगवान विष्णुले चाहिँ वध गरिदिनु भयो। आफ्नो चाहिँ दाजुको चाहिँ वध गर्ने चाहिँ विष्णुलाई समाप्त नगरिकन छोड्दैन भन्ने यस्तो चाहिँ हिरण्यकश्यपको चाहिँ प्रतिबद्धता थियो। यो चाहिँ शत्रुपक्ष हो विष्णु चाहिँ भन्ने उसको चाहिँ मनमा थियो।
हजुर हजुर
तर भक्त प्रहलाद चाहिँ कस्तो भयो त भन्दाखेरि दर्शनम श्रवणम विष्णु र कीर्तनम पादसेवनम भनेर यसो नवधा भक्तिमा तल्लीन भएको भएर जन्मिनु भयो। सदैव विष्णुको भक्त हुनुभयो।
विष्णुको भक्त हुनुभयो। हजुर
अन्त मेरो शत्रुको चाहिँ भजन गर्ने, मेरो शत्रुको चाहिँ कीर्तन गर्ने, मेरो शत्रुको गुणगान गर्ने भनेर यो चाहिँ द्वेष्य भाव भयो। यो कुरा चाहिँ श्रीमद् भागवत पनि स्पष्टसँग लेखेको छ।
उहाँलाई अनि त्यसपछि मार्ने षड्यन्त्र भयो।
अनि त्यसपछि पहिला पटक चाहिँ उहाँले चाहिँ विष्णुको चाहिँ प्रशंसा गर्दाखेरि फेरि सन्डामर्कलाई योलाई प्रहलादले पढाएको गुरुकुलमा पठाएको थियो नि त, प्रहलादले पढाएको चाहिँ ठिक भएन, एकदम होसियारीपूर्वक राम्रोसँग पढाएर ल्याउनु भनेर फिर्ता गरिदिए।
हजुर
पछि फेरि पनि ल्याउँदाखेरि झन् चाहिँ राम्रोसँग भगवत भक्तिका प्रसङ्गहरू, नवधा भक्तिको व्याख्याहरू, भगवान्को चाहिँ त्यो चाहिँ चिन्मय शक्तिको चाहिँ कुराहरूको एकदम निखार रूपमा कुरा गर्नुभयो।
झन् यी खेर आउनुभयो, त्यसपछि हत्या गर्नुतिर लाग्यो,
त्यसपछि अनि बाउ छोराको बिचमा चाहिँ अत्यन्त ठुलो चाहिँ द्वेष भयो र यसलाई त समाप्त नगरिकन छोड्दिनँ भनेर उसले चाहिँ पहाडबाट खसाउने, त्यो चाहिँ उसमा चाहिँ हिलोमा चाहिँ गाड्ने, अग्निदाह गराइदिने, विषपान गराइदिने, नाग चाहिँ लगाइदिने, सर्प लगाइदिने, यस्तो चाहिँ 10-15वटा प्रयत्नहरू गर्दाखेरि पनि भक्त प्रहलादको चाहिँ मृत्यु भएन।
नभएपछि अब के गर्ने त?
अब के गर्ने त भन्दा अनि उनकी चाहिँ फुपू थिइन् चाहिँ यो चाहिँ होलिकाले भने कि मलाई चाहिँ अग्निबाट चाहिँ दाह नहुने शक्ति मसँग चाहिँ विद्यमान छ, त्यस्तो चाहिँ साधन पनि मसँग छ, म यो भक्त प्रहलादले काखमा राख्छु र अग्निमा चाहिँ प्रवेश गर्छु, म बचिहाल्छु, भक्त प्रहलाद डढिहाल्छ भनेर चाहिँ उनी चाहिँ उसमा चाहिँ प्रवेश गरेन्।
त्यो गरे त्यो भएन अग्निमा,
तर उल्टो के भयो भन्दाखेरि त उनी चाहिँ अग्निबाट चाहिँ दाह भइन्, भक्त प्रहलादलाई केही पनि भएन र भक्त प्रहलाद काम लागेन र भक्त प्रहलाद जस्ता तस्तै बाँचे।
त्यो उनलाई दिएको आशीर्वाद पनि काम लागेन। हजुर
त्यसपछि यही चाहिँ स्मरणमा अब चाहिँ अब नृसिंह अवतार पनि जोडिएको छ र यो होलिकाको दहनको सन्दर्भमा चाहिँ नृसिंहको पूजा गर्नु भन्ने पनि पाइन्छ र नृसिंहको पूजा गर्ने सन्दर्भहरू पनि विद्वानहरूले उठाएका छन्।
हजुर
त यो होलिका दहन गरिसकेपछि अनि त्यही टिका लगाएर होलीको उत्सव मनाउने, तराईतिर प्रवेशको चाहिँ उत्सव त्यसरी जोडिएको छ, भारतको तराईको उत्सव त्यसरी जोडिएको छ भने त्यो चाहिँ अघिल्लै अवस्थामा, पूर्व अवस्थामा नै पहिला त उत्सव मनाएर अनि चाहिँ बेलुका चाहिँ उसलाई चाहिँ होलिकालाई चाहिँ दहन गर्ने यो प्रसङ्ग हाम्रो यहाँ चाहिँ जोडिएको छ। र यो चाहिँ हाम्रो यहाँ चाहिँ प्राचीन कालदेखि नै यो चाहिँ मनाइएको हो र सामान्यतया मल्लकालदेखि यसको चाहिँ सारा सामग्रीहरू भेटिन्छ होइन।
हजुर
र चाहिँ हाम्रो त्यहाँ चाहिँ यो दुईवटा लिङ्ग ठडाइन्छ, एउटा चाहिँ तिन तले चाहिँ बसन्तपुरको चाहिँ सेतो दरबारको पश्चिमपट्टि र अर्को चाहिँ रङ्गी बिरङ्गी ध्वजा चाहिँ बसन्तपुरको चाहिँ प्राङ्गणमा चाहिँ खडा गरिन्छ। र यो बेलुका मात्रै, बेलुका आज बेलुका टुँडीखेलमा लगेर यसलाई चाहिँ दहन गरेपछि यो सकिन्छ।
अब भरेपछि यो सकिन्छ भरे आज
यसको चाहिँ खडा गर्ने मिति, पूजा गर्ने पद्धतिहरू, त्यसरी यो कुन बेलामा दहन गर्ने, भद्रा छल्ने कुरा, यो सबै कुराहरू मिलाएर त्यहाँका गुठियार र हाम्रो त्यहाँको चाहिँ हनुमान ढोकाका चाहिँ सैनिकहरू समेत त्यसमा संलग्न भएर यो पर्व चाहिँ सम्पन्न गरिन्छ।
शास्त्रीय विधि अनुसारै गर्नुपर्छ। अब एकछिन तराईतिर लागौँ। अब तराईमा चाहिँ भोलिपल्ट मनाउनुको छोटो व्याख्या गरिदिनु न, के त कारण?
तराईतिर भोलिको पल्ट मनाउनुको अलिकति त मैले अहिले भनि नै हालेँ होइन।
हजुर हजुर
कुरो के छ भन्दाखेरि तराईतिर चाहिँ जुन होलिकालाई दहन गरिसकेपछि अब भक्त प्रहलाद सुरक्षित भए, अब ढुक्क भइयो, भक्त प्रहलादको चाहिँ सुरक्षा भयो।
हजुर हजुर,
भक्त प्रहलादलाई चाहिँ भगवान् चाहिँ नृसिंह अवतारले चाहिँ सुरक्षा दिलाउनु भयो। उतातिर चाहिँ उसको पनि के अरे होलिकाको पनि निधन भयो र चाहिँ हिरण्यकश्यपको पनि निधन भएपछि भक्त प्रहलाद सुरक्षित भयो हुनुभयो भन्ने यो चाहिँ विश्वासबाट चाहिँ सबै चाहिँ जनताहरू अत्यन्त खुसी भए। अनि चाहिँ त्यो होलिकालाई दहन गरिसकेपछि अनि त्यही होलिकाको चाहिँ टिका लगाएर अनि त्यसपछि गरिन्छ खरानीको टिका।
खरानीको टिका, खरानी। हजुर
अब यो होलिकाको दहन चाहिँ कहिले हुन्छ त भन्दाखेरि पूर्णिमाकै चाहिँ तिथि चाहिन्छ, तिथि चाहिँ तर त्यो तिथिभित्र भद्रा नक्षत्र आयो भने छलेर गर्नुपर्छ।
हजुर,
त्यसो भए पूर्णिमाको चाहिँ पूर्व विद्या भनेको प्रतिपदासँग जोडिएको र चतुर्दशीसँग जोडिएको आयो भने कुन बेला गर्ने भन्ने बारेमा चिन्तन गरिएको छ। त यो चाहिँ भद्रा नक्षत्र छलेर पछि चाहिँ साँझको समयमा सामान्यतया भद्रा पऱ्यो भने त्योभन्दा पछिको समयमा चाहिँ यो चाहिँ चिरदाह गरेर होलिका दहन गरेर बल्ल मनाइन्छ। त्यसले गर्दाखेरि स्वतः चाहिँ अनि उनीहरूले चाहिँ त्यो दहन गरेपछि मनाउने भएको हुनाले एक दिन पछाडि परेको यो पर्व चाहिँ एउटै स्रोत हो, एउटै साधन हो, एउटै चिन्तन हो, यसमा कुनै फरक छैन।
भएकाले एक दिन पर सर एउटै हो। हजुर हजुर, फरक छैन।
खालि चाहिँ अघिल्लो दिन पहिला मनाउनु र पछाडि चाहिँ मनाउनु यति मात्रै फरक हो।
हजुर, अब सर्वसाधारण मानिसहरूलाई चाहिँ यो होली टिको लाएर, रातो टिको लाएर अबिर जात्रा गरेर एक आपसमा शुभकामना आदान प्रदान गरेर एउटा सद्भाव, एउटा भेट्ने अवसर त यो हाम्रो समाजमा यो भइ नै हाल्यो होइन। यसमा यसलाई राम्रो पक्ष नै भनौँ। यसमा अझै एउटा विधि सम्मत तरिकाले, अलिक सभ्य तरिकाले गर्नलाई चाहिँ के गर्नु पर्ला? हाम्रो समाजमा अहिले चलेको जुन रीति छ नि त्यसलाई अलिकति सुधार्नुपर्छ कि भन्ने।
अब यसमा के छ भनेदेखि यो होलिका पर्व अत्यन्त शालीन, शिष्ट र मर्यादित ढङ्गले मनाउनु पर्ने कुरा उल्लेख छ।
यसमा ड्रेसको, टिकाको सबै बताइदिनु न।
र यसमा चाहिँ जस्तो गर्ग संहितामा एउटा मैले पहिले धेरै अगाडि पढेको थिएँ, ती नव दम्पतिहरू जुन नवविवाहिता जोडीहरू हुन्छन् नि, तिनीहरूले चाहिँ अनिवार्यतया यो पर्व चाहिँ मनाउनु, परस्पर चाहिँ रङ्ग चाहिँ छ्यापाछ्याप गर्नु, आमोद प्रमोद गर्नु, खुसी चाहिँ नरहनु, एउटाले अर्कोलाई चाहिँ होइन, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई चाहिँ रङ्ग छ्यापाछाप गरेर अत्यन्त उमङ्गका साथ चाहिँ पहिलो वर्ष अत्यन्त उमङ्ग साथ यो मनाउनु, जसरी पनि मनाउनु पहिलो वर्ष चाहिँ भन्ने किसिमको आशय चाहिँ त्यो गर्ग संहिता मैले पढेको थिएँ।
हजुर, जस्ट म्यारिड अर्थात् नवविवाहितलाई एउटा महत्त्वपूर्ण क्षण भयो।
नवविवाहिताले क्षण भयो।
अब वसन्त ऋतुसँग नि यसको सम्बन्ध छ नि।
अब म रङ्गसँग पनि जोड्छु।
हजुर
अब यो चाहिँ त्यसपछि गएर यो चाहिँ नवविवाहितासँग जोड्यो। अर्को चाहिँ आफ्नो घर परिवारसँग पनि चाहिँ यो बेलामा चाहिँ सबै चाहिँ घर परिवार सदस्यहरू चाहिँ भेटघाट हुने होइन, परस्परमा चाहिँ शुभकामना आदान प्रदान गर्ने र अनि चाहिँ हाँस परिहास गरेर यसलाई चाहिँ रमाइलोसँग यसलाई चाहिँ मनाउने र यो चाहिँ स्वेच्छापूर्वक आफ्नो आफ्नो चाहिँ घर परिवार, आफ्नो चिनजानका मान्छेहरू, इष्टमित्रहरूसँग मिलेर चाहिँ यो चाहिँ रङ्ग छेपाछेप गर्ने अनि मेवा मिष्ठान्नहरूको चाहिँ भोजन गर्ने एउटा रमाइलो चाहिँ यो रङ्गीन पर्वको रूपमा यसलाई चाहिँ मनाउने प्रचलन छ।
हजुर,
र यो चाहिँ फेरि नेपाल, भारत, तपाईँको चाहिँ अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत यो धेरै दक्षिण एसियाका मुलुकहरूमा पनि यो यसरी रङ्गको पर्व चाहिँ मनाइन्छ, होलिडे होइन।
हो, होलीबाट होलिडे भयो, यसको व्याख्या गरिदिनु न, कसरी होलिडे भएर अङ्ग्रेजीमा समेत पुग्यो त?
अब पुगेको छ। अब त्यो होलिडे र होलीको चाहिँ त प्रसङ्ग अब अलिकति फरक होला।
हजुर,
त अहिले चाहिँ यो चाहिँ नेपालको मात्रै पर्व नभएर, भारतको मात्रै पर्व नभएर जहाँ पनि संसारभरि सनातन वैदिक हिन्दू धर्मावलम्बीहरू पुगेका छन् ती सबै देशहरूमा यसको चाहिँ रौनक अहिले चाहिँ हामी देख्न सक्छौँ, एकदम बढ्दो छ।
बढ्दो छ।
अहिले हामी चाहिँ अब भरे राति हामी चाहिँ अमेरिकाबाट, बेलायतबाट, जर्मनबाट, जापानबाट, अस्ट्रेलियाबाट प्रत्यक्ष प्रसारण हामी भरे राति चाहिँ हेर्न सक्छौँ।
हजुर हजुर,
पूर्वी देशको त अहिले भइरहेको होला, पश्चिमी देशको चाहिँ भरे राति हामी मजासँग हेर्न सक्छौँ। पुराना रेकर्डहरू पनि हामीले खोज्यौँ भने प्रशस्त चाहिँ मनाइएको छ।
यसले अन्तर्राष्ट्रिय रूपमै एउटा ख्याति कमाएछ।
एक अर्को यसमा चाहिँ यो होली पर्व के छ भन्दाखेरि सम्पूर्ण जात जातिका मान्छेले मनाउने पर्वको रूपमा विकसित भएको छ। सम्पूर्ण धर्मावलम्बीहरूले चाहिँ मनाउने पर्वको रूपमा यो विकसित भएको छ। यद्यपि मूलत यसको लिडिङ फिगर त चाहिँ वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले मनाउँछन्। त्यो बाहेक
रातोको प्रसङ्ग जोडिदिनु, रातै रङ्ग किन?
त्यसपछि म जोड भन्छु, त्यसपछि गएर यो चाहिँ ओमकार परिवारभित्रका चाहिँ सम्प्रदाय, जस्तो सिख सम्प्रदाय, बुद्ध सम्प्रदाय, अब हिन्दू सम्प्रदाय, जैन सम्प्रदाय आदिसँग पनि यो जोडिएको छ। यी सबै सम्प्रदायका ओमकार परिवारका सबै सदस्यहरूले यसलाई मनाउँछन्।
हजुर
अनि अमूलत चाहिँ यसलाई चाहिँ पाकिस्तानमा चाहिँ पाकिस्तानी चाहिँमा मुसलमानहरूले पनि यसमा चाहिँ सहभागिता भएको हामी थुप्रै उदाहरण पाउँछौँ। बङ्गलादेशमा बङ्गाली मुसलमानहरू पनि यसमा सहभागिता भएको हामी थुप्रै उदाहरण पाउँछौँ। र त्यसपछि गएर चाहिँ हामी चाहिँ क्यानाडामा, अमेरिकामा, बेलायतमा चाहिँ त्यहाँका चाहिँ विभिन्न धर्मावलम्बीहरू बहुत मजासँग चाहिँ रातभरि चाहिँ यो चाहिँ दिनभरि रातभरि अब 8 घन्टा 10 घन्टा यो मनाएको हामी पाउँछौँ।
हजुर।
यसरी यो पर्व चाहिँ नेपालबाट भारतबाट उत्पन्न भएर संसारव्यापी चाहिँ बनेको छ र यसलाई हामी संसारभर यसलाई विभिन्न तौर तरिकामा मनाएको हामी पाउँदछौँ।
यहाँले केही नोट पनि लिएर आउनुभएको थियो, केही त्यस्तो किसिमको शास्त्रीय सूत्रहरू छन् भने एक दुई वाक्य मात्रै बताइदिनु, व्याख्या नगर्ने।
अब त्यसमा के छ भनेदेखि तपाईँको यो चाहिँ होली पर्व चाहिँ एउटा रङ्गको पर्व हो, रङ्गको उत्सव हो र रङ्गको महोत्सव हो।
हजुर।
यो चाहिँ हाम्रो वसन्त ऋतुमा चाहिँ पर्छ।
यसमा खानुपर्ने कुरा केही छन्, यस्तै खानुपर्छ भन्ने केही छ?
अब त्यसमा चाहिँ यसमा चाहिँ अलिकति त्यस्तो विशेष सङ्केत त छैन, तर अब चाहिँ यो चाहिँ ऋतुफलहरूसँग यो चाहिँ जोडिएको छ, ऋतु चाहिँ खाद्यान्नहरूसँग चाहिँ यो जोडिएको छ र एउटा मेवा मिष्ठान्नसँग यो चाहिँ अलिकति जोडिएको छ। एक दोस्रो रङ्गहरूको चाहिँ यहाँले रातो रङ्गको पनि प्रश्न गर्नुभयो, त यसमा चाहिँ रङ्गहरूको आधुनिक व्याख्या पनि छ, प्राचीन व्याख्या पनि छ र चाहिँ जस्तो चाहिँ सेतो रङ्ग, रातो रङ्ग र चाहिँ कालो रङ्ग, यो तिनवटा चाहिँ बहुधा चाहिँ प्रयोग हुने रङ्ग हुन्।
हजुर हजुर हजुर।
त्यस सेतो चाहिँ सात्विकताको प्रतीक हो, सफाको, शान्तिको, हैन, मित्र मिलापहरूको, एउटा साधुपनको चाहिँ प्रतीक चाहिँ उज्यालोपनको, एउटा सात्विक भावना विचार आचार विचारको चाहिँ प्रतिनिधित्व चाहिँ सेतो रङ्गले, सेतोले प्रतीक गर्दछ।
उज्यालोपन, सेतो लुगा लाएर खेल्नु राम्रो सकेसम्म, होइन त?
अब शान्तिको पनि प्रतीक गर्दछ। शान्तिको सन्दर्भमा हामी चाहिँ सेता परेवाहरू चाहिँ उडाउँछौँ।
हजुर। अनि खानेकुरामा अलिकति भन्न खोज्नु भएको थियो यहाँले।
अलिकति रातोमा भन्छु म। अब रातोमा चाहिँ के छ भन्दा रातो चाहिँ वीरताको रङ्ग हो, होइन, शौर्यको रङ्ग हो, त्यसपछि गएर अलिकति चाहिँ क्रान्तिको पनि रङ्ग हो, अलिक जोस जाँगर आउने पनि रङ्ग हो, सौन्दर्यको पनि रङ्ग हो। जति पनि हामी सौन्दर्य प्रसाधन गर्छौँ त्यो रातो रङ्ग भएन, कता कता फिक्का जस्तो चाहिँ लाग्दछ,
हजुर। अर्को वीरता चाहिँ राक्षसहरूको वध भएको, राक्षसी प्रवृत्तिको वध भएर पनि जोडियो नि त।
जोडियो।
हजुर
र त्यसपछि गएर यो कालो चाहिँ अलिकति, अब कालोको पनि आफ्नो ठाउँमा महत्त्व त छ, तर हाम्रो संस्कृतिमा चाहिँ कालो चाहिँ अलिकति चाहिँ यो कालको चाहिँ प्रतीक, अलिक खराब कुराको प्रतीक, दैवी आसुरी चाहिँ प्रवृत्तिको प्रतीक, आसुरी शक्तिको प्रतीकको रूपमा हामी कालोलाई लिन्छौँ।
हजुर। शक्ति। हजुर।
अनि नेगेटिभ पावरको रूपमा, नेगेटिभ ऊर्जाको रूपमा हामी कालोलाई लिन्छौँ भने पोजिटिभ पावरको रूपमा, पोजिटिभ सकारात्मक ऊर्जाको रूपमा हामी सेतोलाई र रातोलाई पनि लिन्छौँ।
अब एकैछिन हामी अहिले म प्रसङ्ग उठाउँदै थिएँ, हाम्रो समाजमा जुन किसिमले अहिले मनाइराखिया हुन्छ नि, अहिले त यो कोरोना भाइरसले गर्दा अलिक त्यति खासै भिडभाड गरेर मनाइएन, तर बिचमा विकृतिहरू धेरै आए, जबरजस्ती गर्ने कुराहरू आए, यसले चाहिँ के सन्देश गरिरहेछ भन्न खोजेँ मैले?
अब यो चाहिँ के भन्दाखेरि यसरी जबरजस्ती चाहिँ अरूलाई रङ्ग दलिदिने, जबरजस्ती चाहिँ तानेर चाहिँ उ गर्ने, यो कुरा त राम्रो हुँदै होइन। अनि त्यसमा चाहिँ विभिन्न किसिमका चाहिँ रङ्गहरू, केमिकल युक्त रङ्गहरू चाहिँ दलिदिने, अनि फोहोरका पानीहरू चाहिँ छ्यापिदिने, यो सबै चाहिँ गर्न हुँदैन।
केमिकल
हाम्रो सभ्य समाजले, हाम्रो सभ्य तरिकाले, शालीन तरिकाले आफ्नो ग्रुपमा, आफ्नो समुदायमा, आफ्नो घर परिवारमा अथवा चाहिँ आफ्नो साथी चाहिँ आफ्नो साथीको समुदायमा बनाउने कुरा हो।
सद्भावको वृद्धि गर्ने हो त, होइन त?
यसमा चाहिँ सद्भावको वृद्धि गर्ने कुरा हो। यसलाई इच्छापूर्वक चाहिँ खेल्ने हो। यसमा कसैले कसैलाई करकाप गर्न हुँदैन, किन यो नामै खेल, खेल भनेकै हाँस प्रमोदसँग जोडिनुपर्छ, सकारात्मक भावनासँग जोडिनुपर्छ, सकारात्मक प्रवृत्तिसँग जोडिनुपर्छ।
हजुर।
यसमा चाहिँ करकाप गऱ्यो भने त्यसको खेलको अर्थ नै रहँदैन।
एक वाक्य अहिले खानेकुरा वसन्त ऋतुमा जुन किसिमका फलफुलहरू त्यति पाइँदैन, यो खानेकुराको एक दुई वाक्य बताइदिनुहोस्, कस्तो खाने भने हो त यो?
अब खानेकुरामा चाहिँ यो चाहिँ अब ठ्याक्क चाहिँ जाडो चाहिँ सिद्धिएको अवस्था हुन्छ र चाहिँ यो गर्मी चाहिँ चढ्दो अवस्था हुन्छ।
हजुर,
त्यसैले गर्दाखेरि यो चाहिँ गर्मीसँग चाहिँ जोगिनलाई चाहिँ मद्दत पुग्ने खालका चाहिँ खाद्यान्नहरू, अलिकति सागसब्जीसँग चाहिँ जोडिएका कुराहरू, अनि त्यसपछि गएर अलिकति फलफुलसँग जोडिएका कुराहरू, अलिकति चाहिँ गुलियोसँग चाहिँ जोडिएका कुराहरू, यस्ता चिजहरू जो शरीरलाई चाहिँ हल्का फुल्का राख्ने र रोग व्याधिसँग चाहिँ लड्नलाई चाहिँ सहयोग पुग्ने यो हो, यो चाहिँ हुन्छ।
कुराहरू मात्रै खानु। धन्यवाद। यहाँलाई अब मैले रोक्नुपर्ने अवस्था, समय सकिएको छ हाम्रो।
ए
आएर होली पर्वको बारेमा, खास गरी फागु पर्वको यति महत्त्वपूर्ण पर्वको व्याख्या शास्त्रीय विधि अनुसार हाम्रा कथामा जोडेर यहाँले गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई मैले आफ्नो विचारहरू चाहिँ राख्ने अवसर चाहिँ दिनुभयो।
र
त्यसको लागि यो टेलिभिजन परिवार र यहाँका प्राविधिक साथीहरू, यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
यहाँलाई ह्याप्पी होली अझै है।
मेरो तर्फबाट पनि धेरै चाहिँ शुभकामना र ह्याप्पी।
हजुर, हामीले होली पर्वका सन्दर्भमा डाक्टर नवराज कट्टेल संस्कृत र संस्कृतिका विद्वानलाई प्रस्तुत गऱ्यौँ। उहाँले नेपाल संस्कृत विश्वविद्यालयमा अध्यापन गर्दै आउनुभएको छ र फागु पर्वको बारेमा उहाँले आफ्ना धारणा प्रष्ट राख्नुभएको छ। अब हामी प्राइम इस्युको दोस्रो भागमा प्रसिद्ध गीतकार भूषण खरेलका भावनाहरू व्यक्त गर्दैछौँ, उहाँका कृतिको बारेमा चर्चा गर्नेछौँ र उहाँका प्रसिद्ध गीतहरूको बारेमा चर्चा गर्नेछौँ। एकैछिन प्रतीक्षा गर्नुहोला।
अहिले हामीलाई बिदा दिनुहोस् एकैछिनको लागि, विश्रामपछि हामी फेरि आउनेछौँ। धन्यवाद।